नमस्ते, धेरै दिनपछि सानो गाउँघरमा हुने भिडियो क्लिपहरू तपाईहरु सामु देखाउन लागेको छु। कस्तो लाग्छ गाउँघरको फुटेज, भिलेजहरूको भिडियोहरू खासै मन त नपर्नु सक्छ धेरैजनालाई। कस्तो छ एकचोटि हेरिदिनु होला। गाउँघरको सानो भिडियो धेरै दिनको अन्तरालपछि सानो गाउँघरको भिडियो फुटेज लिएर आएको छु। नेपाली भिलेज फुड कल्चरमा आज भने सानो क्लिप गाउँघरमा खाइने, गाउँघरमा गरिने क्रियाकलापको बारेमा सानो भिडियो क्लिप देखाउन राखेको छु। नेपाली भिलेज फुड कल्चरमा स्वीकार्नुहोला। तपाईहरुलाई सानो भिडियो क्लिप देखाउन आँटेको छु। कस्तो लाग्छ, कहाँदेखि हेर्दै हुनुहुन्छ। यो भनेको हाम्रो अस्थायी आवास हो। यो अस्थायी आवास बिल्डिङै भन्नुपर्छ। यो अस्थायी आवास हो यो चाहिँ। ल है, अब साउने सङ्क्रान्ति मानौँ है। खसीको मासु खाऊँ आज, गर्मी गर्मी छ। यो चाहिँ लोकल खसी हो है। कुर्सी चेयरहरू पनि छैन, डाइनिङ टेबलहरू पनि यस्तै छ। ठाउँ साँघुरो हुन्छ भनेर नि। गर्मीले।
मम्मी, तपाईँको प्लेट देखिरहेछ। तपाईँको प्लेट राखिदिने खुट्टा दुखेको देखिरहेछ।
खाने। 8.
भाँडामा चाहिँ हालिखा।
4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 17, 18, 19, 20. खान पानी छिटो।
भिलेज कल्चर फुडमा स्वागत छ। यस्तो पो खाइँदैछ चैते दसैँ। कस्तो यो चैते दसैँ र साउने सङ्क्रान्ति भन्छ यहाँ, साउने सङ्क्रान्ति।
सकेर मात्रै सकेर मात्रै किन्नु।
साउने सङ्क्रान्ति।
सङ्क्रान्ति हो।
लु यति। लु, म यति नै खान्छु। बेस छ। ल, सङ्क्रान्तिमा।
घुम्यो। मम्मी।
बोल्दैन नि गर्न बात आउँदैन।
किन बोल्नु होला?
सुप चाहिँ अलिक थोर भएको थिएन।
यो त कुकरमा गाल्नु पर्ने थियो त।
खरो खसी रहेछ यो।
ए।
के भन?
के गर पोखेन।
अब झोल मात्रै खाने ठुलो नखाए।
बाख्रालाई भात पनि त्यहाँ भुइँमा ढलाएको छ।
ठिक्क सबै फन्चिन खानु माछा। बाहिर सक्नुभयो?
यो खानु पर्ने।
7, 8, 9।
साह्रै बाख्राको मासु झोल खाऊँ भने खै मासु खपक्कै खसौको मासु पर्छ।
होटेलको भने त दुई तिन प्लेटको त ठिकिहाल्यो।
यहाँ थाप्नु।
अहिले त्यो किन्दैन गाल्नु पर्छ।
होटेलको भने त दुई प्लेटको त ठिकै भयो त।
बाजे चाहिँ खाइसक्नु भएछ।
रक्सी खानु पर्ला अब।
दाल देख न।
गिलास पनि छैन, बत्ती पनि बाल्छ।
तपाईँको अनुहार देख्दै छैन नि त।
त्यो मासु किन फ्याँकेको त?